अर्को कुरा भनेको मेरो सब्सक्राइबर्स र मेरो न्यू भ्युवरसिपहरूलाई चाहिँ मैले गिभ अवे चाहिँ लिएर आएको छु। गिभ अवे चाहिँ के हो भने यो म्याचमा चाहिँ कसले धेरै रन हान्छ, कुन ब्याट्सम्यानले धेरै रन हान्छ त्यो मिलाउनु भयो र अर्को चाहिँ यो गेम कसले जित्छ, यदि यो कुरा मिलाउनुहुन्छ भने, यो दुईवटा कुरा मिलाउनुहुन्छ भने I will give away तिनजनालाई 3-3 हजार चाहिँ I will give away prize money है त। सुरुमा के गर्नु पर्यो, सुरुमा यो गेम कसले जित्छ र नेक्स्ट भनेको यो म्याचमा चाहिँ सबैभन्दा धेरै रन्स चाहिँ कुन ब्याट्सम्यानले हान्छ, यदि त्यो मिलाउनुहुन्छ भने I will give away prize money for 3 winners। त्यसको लागि के गर्नु पर्यो, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो र यो च्यानललाई सक्दो लाइक गरिदिनु, सेयर गर्नु र कमेन्ट सेक्सनमा चाहिँ आफ्नो प्रेडिक्सन चाहिँ कमेन्ट चाहिँ गरिदिनु है त। अब नेपाल भर्सेस ओमानको चाहिँ जुन तरिकाको गेम छ एकदम इम्पोर्टेन्ट छ नेपालको लागि। नेपालको लागि जुन तरिकाको टेबलमा चाहिँ हामी सेभेन्थ पोजिसनमा छौँ, त्यो तरिकाको गेमको हिसाबले वा कन्टेक्सको हिसाबले पनि नेपालले राम्रो खेल्नुपर्छ। अब ओमानको चाहिँ कुरा गर्दाखेरि ओमानको जुन तरिकाको ब्याटिङ पर्फर्मेन्स थियो, हामीसँग खेल्दाखेरि जितेन्द्र सिंहले आउटस्ट्यान्डिङ 130 रनको चाहिँ एउटा नक खेलेका थिए। त्यो नकले पुरै हाम्रो गेम सिचुएसन वा मोमेन्टम चाहिँ पुरै सिफ्ट गरेको थियो। त्यसैले जितेन्द्र सिंहलाई छिटोभन्दा छिटो आउट चाहिँ पार्नुपर्छ। अर्को भनेको Hammad Mirza, one of the compact player, ब्याटिङमा पनि एकदम राम्रो छन् र जुन तरिकाको स्टेबिलिटी दिन्छन् मिडल अर्डरमा, मिडल ओभरमा र मिडल अर्डरमा, उनलाई छिटो आउट पार्न एकदम इम्पोर्टेन्ट छ। नेक्स्ट भनेको चाहिँ बलिङ एट्याकमा ओमानको नदीम खान, हामीसँग खेल्दाखेरि 3 विकेट चाहिँ लिएका थिए र जुन तरिकाको कन्ट्रोल बलिङ चाहिँ गरेका थिए नदिम खानले, उनलाई आउट पार्न पनि युद्ध, उनलाई जुन तरिकाको बलिङ छ, बलिङको हिसाबले हामीले विकेट चाहिँ दिनु भएन। नेक्स्ट भनेको वासिम अली, वासिम अली पनि उत्तिकै इफेक्टिभ छन् त्यो ग्राउन्डमा। त्यसैले यिनीहरू प्लेयर चाहिँ प्लेयर टु वाच आउट हो ओमानबाट। अब हामी हाम्रो टिमलाई हेरौँ। प्लेइङ इलेभेनमा जुन तरिकाको एउटा